नमस्कार, म ज्योतिष तथा वास्तु रिसर्चर लेखनाथ ओस्ती। हाम्रो शरीरमा कुनै प्रकारको जन्मजात वा जीवनकालको क्रममा कोठी निस्किएका हुन्छन्। ज्योतिष शास्त्रको शाखा समुद्र विज्ञान अनुसार चाहिँ शरीरमा भएको चिन्हको आधारमा व्यक्तिको भविष्यको विश्लेषण गर्ने गरिन्छ। तपाईलाई शरीरको कुन ठाउँको कोठीले कस्तो प्रकारको सङ्केत गर्दछ भन्ने विषयमा चाहिँ आज सानो जानकारी दिने प्रयास गर्दैछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै भिडियो मन परेको खण्डमा लाइक र कमेन्टको पनि अपेक्षा राख्दछु। सर्वप्रथम निधारमा कोठी। यदि निधारको मध्य भागमा कोठी भएमा यसलाई प्रेमको निशानी मानिन्छ। यस्ता व्यक्तिहरू प्रेममा एकदम आसक्त हुने अर्थात् प्रेमप्रति रुचि राख्ने गर्दछन्। यदि निधारको दाहिनेतर्फ कोठी छ भने यसले धनलाई सूचित गर्ने गर्दछ र यस्ता व्यक्तिहरू भगवानप्रति पनि एकदम आस्थावान हुने हुन्छन्। निधारको बायाँतर्फ भएको कोठीले निराशपूर्ण जीवनको चाहिँ सङ्केत गराउँदछ। त्यस्तै गालामा कोठी, यदि दाहिने गालामा भएको कोठीले शुभ सङ्केत दिन्छ भने बायाँतर्फ भएको कोठीले रिसालु स्वभाव र जीवन सङ्घर्षमय झेल्नुपर्ने जनाउँदछ। त्यस्तै अर्को आँखाको नानीभित्रको कोठी, दायाँ आँखाको नानीभित्र कोठी छ भने उक्त व्यक्तिको विचार उच्च हुन्छ। आँखाको नानीमा कोठी हुने मानिसहरू सामान्यतया भावुक हुने गर्दछन् र बायाँ आँखामा भएको कोठीले जीवनसाथीसँगको सम्बन्धमा उतार चढाव आउने सङ्केत दिन्छ। त्यस्तै नाकमा कोठी, नाकको दायाँपट्टिको भागमा कोठी छ भने थोरै मिहिनेतले पनि धेरै पैसा कमाउन सक्ने सूचित गराउँदछ भने यदि नाकको बायाँपट्टिको कोठीले यौन व्यवसायमा संलग्न हुने बताउँछ। त्यस्तै खाने मुख वरिपरि भएको कोठी, यदि खाने मुख वरिपरिको कोठीले महिला तथा पुरुष दुवै सम्पन्न र सज्जन हुने सूचना गराउँदछ। मुखमा कोठी भएका व्यक्तिहरू भाग्यमानी मानिने गर्दछन्। त्यस्तै गालामा कोठी, यदि गालामा भएको कोठीले जीवन सहजपूर्ण बित्ने सूचना दर्शाउँछ भने बायाँ गालामा भएको कोठीले जीवनमा धेरै सङ्घर्ष झेल्नुपर्ने जनाउँदछ। त्यस्तै हातमा कोठी, जसको हातमा कोठी हुन्छ उनीहरू बुद्धिमान हुन्छन् र दायाँ हातमा कोठी छ भने बलवान धनवान र बायाँ हत्केलामा चाहिँ बायाँ हातमा कोठी छ भने खर्चिला र कन्जुस पनि हुने गर्दछन्। त्यस्तै औँलामा कोठी, औँलामा कोठी छ भने व्यक्ति कार्यकुशल, व्यवहार कुशल तथा न्यायप्रेमी हुने हुन्छन्। र त्यस्तै छातीमा कोठी, यदि छातीको दाहिनेतर्फ कोठी हुनु शुभ मानिन्छ। यस्ता व्यक्तिहरू भाग्यमानी हुने गर्दछन्। छातीको बायाँतर्फ कोठी हुनु मानिसहरूबाट असहयोगको सम्भावना एकदमै हुने गर्दछ। यदि छातीको मध्यभागमा कोठी छ भने यो सुखी जीवनको सूचक पनि हो। त्यस्तै भुँडीमा कोठी, यदि भुँडीमा कोठी भएमा अमिलो पिरो मन पराउने र मसलेदार खाना मन पराउने स्वभाव हुन्छ। हस् त, यति भन्दै आजलाई आज्ञा माग्दछु। नमस्कार।